हरेक चुनावमा क्षेत्र फेर्दै आएका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 21 फागुनमा कुन क्षेत्रबाट लड्लान् भन्ने धेरैको जिज्ञासा थियो। यो प्रश्नको उत्तर प्रचण्डले शनिबार रुकुम पश्चिम पुगेर दिए। चुनाव जितेर राजनीतिमा प्रभाव राखिराख्ने चाहनाले प्रचण्ड हरेक पटक निर्वाचन क्षेत्र बदल्न बाध्य छन्। 2064 सालदेखि संसदीय राजनीतिमा रहेका प्रचण्डले अहिलेसम्म क्षेत्र बदल्दै जित्दै आएका छन्। प्रचण्डले यस पटक गरी पाँचौं पटक चुनाव क्षेत्र फेर्दैछन्। हरेक निर्वाचनमा नयाँ भूगोल, राजनीतिक जोखिम र अवसरलाई सँगसँगै बोकेर अघि बढ्ने नेपाली कम्युनिस्ट आन्दोलनका केन्द्रीय पात्र पुष्पकमल दाहाल प्रचण्ड फेरि अर्को निर्वाचन यात्राको संघारमा उभिएका छन्। जेनजी आन्दोलनको नेतृत्व पुस्तान्तरण माग गरे पनि दलहरू तयार छैनन्। यो परिवेशमा शहरी क्षेत्र र धेरै मतदाता भएको क्षेत्रमा चुनाव जित्न नसक्ने निचोडसहित प्रचण्डले कम जनसंख्या भएको हिमाली जिल्ला रोजेको राजनीतिक क्षेत्रमा विश्लेषण गरिएको छ। संगठनमा 4 दशकदेखि एक छत्र राज गर्दै आएका उनले पार्टीलाई आफ्नो अनुकूल चलाउन धेरैपल्ट नाम फेरेका छन्। गठबन्धन पनि कहिले काङ्ग्रेस त कहिले एमालेसँग गरेका छन्। यसपटक उनले सम्भावित गन्तव्य लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व बनेको छ। शान्ति प्रक्रियाको सुरुमै उनी रोल्पाबाट उठेपछि त्यस यता उनी लुम्बिनी भन्दा बाहिर गएर चुनाव जितिरहे। दशकौं अघि सशस्त्र सङ्घर्षको आधार इलाका रूपमा चिनिएको यो भूगोलमा प्रचण्डको सम्भावित उम्मेदवारीले राष्ट्रिय राजनीतिमा फेरि एकपटक तरङ्ग ल्याएको छ। अन्य समय कडा आलोचना र आक्रोश व्यक्त गर्ने अन्य दलका नेताहरूसँग पनि प्रचण्डको गठबन्धन सहकार्य र समदूरी निर्वाचन अघि र सरकार सञ्चालन गर्ने बेलामा गरिरहेका धेरै उदाहरण छन्। तत्कालीन नेकपा माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दा रुकुम, रोल्पा र आसपासका पहाडी जिल्ला आन्दोलनको केन्द्र बनाएका थिए। यही आन्दोलनको सर्वोच्च कमान्डर मानिने प्रचण्ड आज शान्ति प्रक्रियापछि स्थापित संसदीय राजनीतिमा पनि आफूलाई सुरक्षित र प्रभावशाली देखाउने भूगोल रोज्दै रुकुम पूर्वतर्फ आकर्षित भएको चर्चा आइरहेको बेला शनिबार उनी आफैले रुकुम पश्चिममा गएर बोले, हो म रुकुम आउँदैछु, तर पश्चिम होइन पूर्व रुकुम आउँदैछु। मलाई यहाँको भावनात्मक माया र जिम्मेवारी छँदैछ। यो क्षेत्रबाट 2064मा जुन कुमारी रोक्का, 2070मा गणेशमान पुन, 2074मा कमला रोक्का, 2079मा पूर्णबहादुर घरती फराकिलो मतान्तरले चुनाव जितेका छन्। यद्यपि साबिकको रुकुम फुटाएर पूर्वी जिल्ला बनेको जुन कुमारी र गणेशमानले जितेपछि हो। केन्द्रीय नेता तथा पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी, प्रदेश अध्यक्ष सुदर्शन बराल सहितका नेताहरू लामो समय बसेर यसको वातावरण बनाउने काम गरेको बुझिएको स्थानीय नेताहरू बताउँछन्। राजनीतिक विश्लेषकहरूका अनुसार प्रचण्ड रुकुम आउने केवल उम्मेदवारीको विषय मात्र होइन, माओवादी आन्दोलनको इतिहास, साङ्गठनिक शक्ति, आगामी सत्ता समीकरण र प्रतिपक्षी दलहरूको रणनीतिसँग गहिरो रूपमा जोडिएको विषय समेत हो। प्रचण्डले आफ्ना पूर्व कमान्डर हाल नयाँ पार्टी खोलेका जनार्दन शर्मा प्रभावको क्षेत्रमा गएर बोलेपछि अहिले चुनावी जोखिम घटाउँदै आधार इलाका फर्कने प्रचण्डको संकेत चर्चाको विषय बनेको छ। शनिबार माधव नेपाल सहित रुकुम पश्चिममा आयोजित पार्टी एकता सभालाई सम्बोधन गर्दै प्रचण्डले पूर्वी रुकुममा निर्वाचन लड्ने कुरा लगभग निश्चित जस्तै संकेत गरेपछि यो चर्चा झन चुलिएको छ। रुकुम पूर्व माओवादी आन्दोलनको गढ मानिन्छ। गएको निर्वाचनमा माओवादीबाट पूर्णबहादुर घरती भारी मतका साथ निर्वाचित हुनु यसको उदाहरण हो। अहिले मल्ल समेत माओवादीमै गएका छन्। यहाँ नेकपा पहिलो, एमाले दोस्रो र तेस्रो काङ्ग्रेस नै छन्। यही कारण प्रचण्डका लागि यो जिल्ला सुरक्षित निर्वाचन क्षेत्र नसक्ने बुझाइ पार्टीभित्र र बाहिर बस्नेहरूले सजिलै गरी बुझ्न सकिन्छ। माओवादी नेताको भनाइमा जनयुद्धका सुप्रिमो प्रचण्डका लागि रुकुम पूर्व जस्तो सुरक्षित क्षेत्र अरू देखिँदैन। प्रचण्डको निर्वाचन इतिहास हेर्दा उनी एउटै क्षेत्रमा सीमित हुने नेता होइनन्। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा उनले काठमाडौँ 10 र रोल्पा 2बाट उम्मेदवारी दिएर दुवै क्षेत्रमा विजय हासिल गरेका थिए। त्यो समय माओवादी आन्दोलन उत्कर्षमा थियो र प्रचण्ड जनयुद्धका नायकका रूपमा स्थापित थिए। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा काठमाडौँ 10 र सिराहा 5बाट उम्मेदवारी दिएका उनले काठमाडौँमा पराजय भोगे अनि सिराहाबाट कठिन जित निकालेका थिए। 2074 सालमा पार्टी एमालेसँगको सहकार्यमा चितवन 3बाट विजयी भयो भने 2079 सालमा चितवन छाडेर गोर्खा 2 रोजे। गोर्खा 2मा उनले जनयुद्धका सहयात्री डाक्टर बाबुराम भट्टराईको समर्थन पाएर जित निकालेका थिए। यसरी हेर्दा प्रचण्डको निर्वाचन यात्रा राजनीतिक रणनीति, गठबन्धन र परिस्थितिको गणनामा आधारित देखिन्छ। उनी आफैले पनि अहिलेसम्म कुनै निर्वाचन क्षेत्रमा दोहोऱ्याएर उम्मेदवारी नदिएको तथ्यले यही संकेत गर्छ। यसपटक रुकुम पूर्व रोज्नु भनेको केवल सुरक्षित सिट रोज्नु मात्र नभई माओवादी आन्दोलनको ऐतिहासिक आधारमा पुनः राजनीतिक जरा गाड्ने प्रयासका रूपमा बुझ्न कठिन छैन। यही पुसमै रुकुम पूर्वका जिल्लामा नेताहरूले प्रचण्डलाई औपचारिक रूपमा निर्वाचन लड्न अनुरोध गरिसकेका छन्। रुकुम पूर्व एक मात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो, जहाँ प्रत्यक्षतर्फ 9 जनाको नाम सिफारिस भइसकेको छ। जनयुद्धदेखि शान्ति प्रक्रिया, संविधान निर्माणदेखि पटक पटक सरकार नेतृत्वसम्म आइपुग्दा उनले लिएका निर्णयहरू सधैँ विवाद र बहसको केन्द्रमा रहे। रुकुम पूर्वको सम्भावित उम्मेदवारी पनि यही पुनरागमनको निरन्तरता हो। प्रचण्ड यहाँबाट साथ पाउन एमाले काङ्ग्रेसका शीर्ष नेताहरूसँग अनौपचारिक कुरा अघि बढाइरहेका छन्। यसको संकेत केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले जिल्लाका नेताहरूलाई गरिसकेका छन्। जिल्लाबाट आकांक्षीहरूको विषयमा कुराकानी हुँदा त्यहाँ प्रचण्ड जाने कुरा भएको र ठूलो विषय नबनाउन ओलीले भनेका छन्। शीर्ष नेताहरूलाई यो पटक जित्ने गरी योजना बनाउन पनि ठूला दलहरूका नेताहरूले भद्र सहमति गर्ने कुरा नयाँ भने होइन। पार्टीको नाम बदल्दै र हरेक निर्वाचन क्षेत्र बदल्दै जित्दै आएका प्रचण्डका निम्ति यसपालि जित हात लाग्छ कि लाग्दैन, यो हेर्न 21 फागुनको नतिजा कुर्नुपर्ने हुन्छ। हस्त नमस्कार।